निर्मला पन्त बलात्कारपछि हत्या भएको धेरै वर्ष भइसकेको छ। आज उनको फोटोसहित केही नारीहरू, अझ जेनजी नारीहरू यहाँ बलात्कारपछि हत्या भएको इनिसा विक, रश्मिका परियार र निर्मला पन्त, सबैभन्दा चर्चित विषय निर्मला पन्तको फोटोसहित आज माइतीघर मण्डलामा देखेका छौँ। महिला तथा दलितमाथि बलात्कार र हत्या अन्त्य गर, पीडितलाई न्याय दे, मानवाधिकारको रक्षा गर, दोषीलाई हदैसम्मको कारवाही गर जस्ता नाराहरू लिएर आज उहाँहरू माइतीघर मण्डलामा आउनुभएको छ। उहाँहरूसँग हामीले केही संक्षिप्त कुराकानी पनि गर्नेछौँ र विशेष गरी निर्मला पन्तको हत्याकाण्डको बारेमा वा बलात्कार पछिको हत्याकाण्डको बारेमा के छ र सरकारले के गर्नुपर्छ भन्ने विषयमा लगायतका उहाँहरूसँग हामीले कुराकानी गर्नेछौँ। र स्वागत छ।
धन्यवाद।
तपाईँहरू माइतीघर मण्डलामा निकै पुरानो घटनाहरू ल्याएर आउनु भएको छ। यो सरकारप्रति आशा भएर हो कि विरोध गर्ने केही काम नपाएर हो?
महिलाहरूले विरोध गर्ने केही काम नपाए चाहिँ भन्न मिल्दैन, किनभने हामीमाथि दिनानुदिन जुन यो यौनजन्य हिंसाका घटनाहरू, हत्या हिंसाका घटनाहरू घटिरहेछन्, यो आधारमा त हामी कहीँ पनि सुरक्षित छैनौँ। अब हामीले जहिले पनि आशा बोकेरै त आउँछौँ नि होइन माइती घरमा। सँगसँगै यो पुरानो घटना सँगसँगै हामी विशेष त चाहिँ इनिसाको हिजो पेशी थियो सर्वोच्चमा, जुन सरेको छ। अब यो सर्वोच्चमा एकताली आमालाई जिल्लामा फैसला भयो, उहाँलाई दोषी करार गरियो, त्यसपछि पनि उच्च लग्यो त्यो मुद्दालाई। अब यसपछि सर्वोच्चमा फेरि घरिघरि एउटा छोरी बितेको पीडा, उहाँले बसेर त्यो पीडालाई चाहिँ मेरो छोरी बिती नै भन्न नपाउँदै घरिघरि अदालतमा उहाँलाई चाहिँ बोलाएको छ, बोलाएको छ, बोलाएको छ। जब अपराधीहरूलाई चाहिँ आफ्नै बाबुआमाले संरक्षण गर्दा रहेछन् नि मेरो छोरा दोषी होइन भनेर। अब यो देशमा यस्तो विडम्बना छ कि एउटा आमाले चाहिँ आफ्नो छोरी बितेको पीडालाई पनि एभ्री टाइम बिर्सिनै नपाइकन अदालत आइरहनु परेको छ। अब हामी त्यही भएर पनि अहिले माइती घरमा आउनुको कारण के हो भने सर्वोच्च अदालतले फैसला एकदमै निष्पक्ष गरिदियोस् र ती आमालाई र इनिसालाई चाहिँ न्याय मिलोस् भनेर फेरि पनि हामी आएका छौँ। सँगसँगै निर्मला को जुन फाइल खोल्ने कुरा भइरहेछ र अहिले इन्भेस्टिगेसन अगाडि बढ्यो भनिरहेछ, यसलाई निष्पक्ष र एकदम द्रुत गतिमा गरियोस्। सँगसँगै रश्मिका परियारको चाहिँ भर्खरै फैसला भएर उहाँको चाहिँ पूर्वपक्षमा थुनाको लागि अपराधीहरूलाई 9-7 महिनापछि यहाँनिर आएर जब परिवारले चाहिँ आन्दोलन गरेर माग गरेपछि मात्रै पुलिसले काम गर्यो कि, त्योभन्दा अगाडि उहाँहरूको हातमा थियो सबुत, त्यो सबुतलाई पनि लिन मानेको थिएन कि। अब यस्तो अवस्था छ भने हामी यहाँ आएर आफ्नो आवाज नराखेर कहाँ जाने? न प्रशासनले सुन्छ न सरकारले सुन्छ।
भनेपछि नेपाल सरकारले तपाईँहरू उठान गरेका विषय मात्रै सुन्छ, नत्र सुन्दैन भन्नु खोज्नु भएको?
अहिलेसम्म सुनेको देख्नु भएको छ हजुरले? एउटा केस भन्नुहोस् त, जब कोही उठान हुँदैन, जब त्यो एउटा राष्ट्रिय न्युज बन्दैन, तपाईँको घर यो बलात्कारको केस त दिनानुदिन आउँछन्, कति केस त रेजिस्टर पनि हुँदैनन्, किनभने परिवारबाटै अब यो केस चाहिँ काहीँ लानु हुँदैन भन्ने दबाब आउँछ कि भिक्टिमलाई। भनेपछि अलिकति राष्ट्रिय मुद्दा भएको थिएन भने त इनिसाको केस पनि निर्मला जस्तै हुनेवाला थियो त, पैसाको लेनदेन भएको थियो त्यहाँनिर। यो केसलाई त कुनै नेसनल मिडियाले लिन पनि मानेको थिएन, हजुरहरूलाई यो त थाहा छ।
तर पछिल्लो समयमा बालेन सरकार अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसके पछाडि, बालेन शाह प्रधानमन्त्री बनिसके पछाडि यस्ता समस्याहरू सबैको फाइल खोलिन्छ, कुनै पनि नागरिकहरूले अन्याय सहेर बस्नु पर्दैन भनिएको थियो। तपाईँहरूलाई त्यसप्रति पनि विश्वास लागेन?
भनिएको थियो भयो नि त, हजुरको प्रश्नमै उत्तर आयो त।
होइन, उहाँहरूले भन्नुभएको छ नि त, कोही नागरिक अनागरिक हुनु पर्दैन भनेर बोल्नु भएको सुन्नु भएको छैन?
अब
गृहमन्त्रीले के पनि भन्नुभयो भने गृह मन्त्रालय नारीको लागि माइती घर हो पनि भन्नुभएको छ। अनि यो मैले भनेको कुरा हो र?
त्यही उहाँको माइती घरमा इनिसाको मम्मीलाई काठमाडौँ झिकाउन सकिएन होइन, किनभने उहाँले मलाई इनिसाको मम्मीलाई काठमाडौँ लिएर आउनु भन्नुभयो। उहाँहरूसँग प्लेन खर्च थिएन क्या आउनलाई, लिन जाने त म थिएँ नि त गृह मन्त्रालयमा, उहाँहरूसँग प्लेन खर्च थिएन, उहाँ आफ्नो कुरा सुनाइ गर्न गृह मन्त्रालय पनि आउन सक्नु भएन त। अब माइती घरै उहाँहरू देख्न नपाउँदा त न्याय कसरी अनुभूति गर्ने होला त उहाँहरू?
भनेपछि अब के छ त यो निर्मला पन्तको हत्याकाण्ड, के अरे बलात्कारपछि हत्या भएको थियो, उहाँको फाइल खुल्ला जस्तो लाग्छ अब तपाईँलाई?
खुली त रहेछ, काम भयो भने एकदमै आशावादी छौँ हामी। यसको मतलब चाहिँ हामी निराशा भएको चाहिँ होइन, एकदमै आशावादी छौँ होइन, किनभने अहिलेको सरकारले पहिलाको भन्दा त अलिकति यो चिजलाई संवेदनशील तरिकाले हेरेको चाहिँ देखिन्छ। अब यो काममा चाहिँ अब हामीलाई एउटा के चिज हो भने नि, अलिकति कानुनी रूपमा पनि अलिकति कानुन चाहिँ दह्रो बनाउनु पर्यो कि भएकै कानुन कति राम्रा कानुनहरू छन् जुन कार्यान्वयन भएको छैन नि त। अब यो चिजमा महिला मन्त्रालयबाट सुनवाई हुनु पर्यो, कानुन मन्त्रालयबाट सुनवाई हुनु पर्यो, प्रशासनमा जब यस्तो केस आउँछ भिक्टिमलाई एउटा जाने माहौल हुनु पर्यो, सुनवाई हुन सक्नु पर्यो भिक्टिमको। कति ठाउँमा त पुलिसबाटै यो केस दबिन्छन् प्राय केस होइन। अब यो सबैको माग गर्न त हामीले I think यहाँ बस्यौँ भने वर्षौँ लाग्छ हाम्रो माग पुरा हुनलाई। तर एटलिस्ट यति आवाज उठाउँदाखेरि यहाँ जति पिक्चरमा हुनुहुन्छ नि उहाँहरूलाई, उहाँहरूको केस चाहिँ काहीँ अलिकति उहाँलाई न्याय पाउनुहुन्छ कि उहाँहरूले भन्ने आशाले चाहिँ हामी यहाँ।
निर्मला पन्तको सबभन्दा बढी चर्चाको विषय छ, उहाँहरू त अहिले अदालतमा पनि विषय छ र रश्मिका र इनिसाको, निर्मलाको चाहिँ फाइलै खोल्न मान्दैन थिए पुराना दलका नेताहरूले। यो अहिलेको सरकारले अलिकति आँट गरेको छ, यसप्रति तपाईँले कसरी हेर्नु भएको छ? विशेष गरिकन अलिकति विस्तारमा भन्नुहोस् न।
अब फाइल खोल्न नमानेको रिजन धेरै हुनसक्छ यसमा। अब कुनै पावरफुल मान्छेको इन्भल्भमेन्ट हुनसक्छ, जे पनि हुनसक्छ। अहिलेको सरकारले आँट गरेको छ, यसमा चाहिँ हामी एकदमै आशावादी छौँ। मैले फेरि पनि भने आँट गर्नु ठुलो कुरा हो, तर अब काम कति अगाडि बढ्छ त्यो पनि हेरौँ। र अब हामी के छौँ भने अहिलेको सरकारलाई हामीले किन घचघचाइरहेछौँ भने उहाँहरूले चाहिँ सुरुबाट राम्ररी काम गर्नुहोस् के, यो चिजहरूको फाइलहरू राम्रोसँग खुलोस्।
तपाईँहरूले काम पनि गर्न दिनुहोस्, माइतीघरबाट आएर खालि कराएको कराई विरोध गरे गराई पनि गर्नु भएन नि त।
यस, तपाईँले सधैँ देख्नु भएको छ र हामी आएर कराएको। जब मुद्दा आउँछ, जब हामीले बोल्नुपर्ने महसुस हुन्छ नि त्यो बेला त आएर कराउँछौँ नि। जहिले यो मुद्दा ल्याएर कराएको त हजुरले पनि देख्नु भएको छैन होला।
तपाईँहरूलाई त के आरोप पनि छ भने यिनीहरू माइतीघर आउँछन्, कहाँ कहाँबाट डलर उठाएर खान्छन् बस्छन् भन्ने पनि आरोप छ नि अभियन्ताको नाममा।
एकदमै एकदमै आरोप लाउन पाइयो अब, किनभने तपाईँहरूले हाम्रो जिन्दगी देख्नु भएको छैन होइन, हामीले कसरी के गर्छौँ होइन।
हामीले लगाएको होइन, तपाईँले सामाजिक सञ्जालमा भिडियोमा आउँछ नि,
एकदमै एकदम आउँछ, डलर खान्छन्, यो गर्छन् भन्ने आरोप आउँछ।
हो आउँछ नि होइन?
अब त्यो जनमानसको उहाँहरूको प्रब्लम भयो कि उहाँहरूले त्यसरी सोच्नुहुन्छ यो कुरालाई। हामी यहाँनिर निष्पक्ष केही चिजमा
के आरोप लगाउनेहरू को हुन् जस्तो लाग्छ? अलि उहाँहरू भन्नु भएन कि कसले लगाएका थिए भन्नु पऱ्यो नि प्रश्न।
अब पहिलो कुरा त तपाईँहरू नै भन्दै हुनुहुन्छ है साथीहरूले। यसो हो, पहिलो कुरा अब जो जसले आरोप लाउनुहुन्छ, मलाई चाहिँ अहिलेसम्म कसैले पनि भन्नुभएको छैन, तर धेरै साथीहरूको कमेन्टमा देखिरहेको हुन्छु कि म पनि कि यिनीहरूको कामै छैन, माइती गराउँछन्, बोल्छन्। एटलिस्ट हामीसँग आवाज छ र बोल्न सक्छौँ कि उहाँहरूको लागि आवाज उठाइदिँदैमा अलिकति केही पहल गर्दैमा केही हुन्छ कि भनेर हामी पनि आशावादी भएर आएको।
कसको घटना घट्ला र ट्याप्प समातेर माइतीघरमा ल्याएर राष्ट्रियकरण गरौँला भन्ने लाग्छ होइन?
हामीलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, यस्तो घटना त नघटेको राम्रो भन्छौँ हामी, किनभने हजुर
अदालतमा भइरहेको कुरा पनि तपाईँहरू उठाउनुहुन्छ नि त, यो त अदालतमा भएको कुरा कसैले पनि बोल्न पाउँदैन भन्ने कुरा थाहा छैन। तपाईँ त अलिअलि कानुन पढाए मान्छे नि हो भनेर सुनेको थिएँ।
हामीले हजुर ओके, हामीले यो कुरा उठाएको किन हो भन्दाखेरि निष्पक्ष चाहिँ अलिकति यो कुरालाई चाहिँ सबैजनाले किन
अदालतप्रति विश्वास छैन तपाईँहरूको,
सुरुमा त छैन। हेर्नुहोस्, सरकारप्रति विश्वास छ, तर अब कस्तो काम गर्छ हेरौँ, 50-50
सरकारप्रति पनि छैन, कसैको विश्वास नगर्ने भएपछि त के काम भयो त?
हो त। अब हामी नेपाली जनता नै यस्तै छौँ, सबैजनाले एउटा विश्वास गरेर सरकारलाई पठायौँ, तर कतिवटा निर्णय यस्तो आवेगमा लिइरहेछ कि हामी आफै पनि कन्फ्युज छौँ कि यो निर्णयले के गर्छ, अलिकति दूरदर्शी भएन के सरकार। अब त्यसको लागि त हामीले होला नि त घचघचाउनलाई, तपाईँहरू दूरदर्शी नहुनुहोस् भनेर।
अब तपाईँहरूको काम आउँदैछ, भक्काभक काम आउँदैछ। सरकारले साउन 1 गतेबाट ट्राफिक नियममा पनि 50,000 1 लाख लगाएको छ, पैदल हिँड्नेहरूलाई पनि झन्डै 500 1000 लगाएको छ। दिनभरि काम गरेर खाने मान्छेले त्यो कहाँबाट ल्याएर तिर्ने हो? अनि उनीहरू समातिन्छन्, तपाईँहरू जाने निकाल्ने काम त यही होला नि अब, होइन?
अब हाम्रो काम हजुरले तोक्न मिल्दैन पहिलो कुरा त, अब त्यो चिज पनि मिल्दैन।
होइन, कस्तो लाग्यो भन्न खोजेको मैले चाहिँ।
यो निर्णय त अब साँच्चै भन्दाखेरि नेपाल जस्तो देशमा यो त अलिकति बेसी नै भयो जस्तो लाग्यो मलाई होइन। नियम कडा बनाउनुपर्छ, तर मान्छेले तिर्नै नसक्ने, कहिलेकाहीँ त त्यो मान्छेले त्यही 10,000 नभएर त्यो उसको ब्लु बुक पनि रिन्यू गर्न पाएको अवस्था हुँदैन कि। हाम्रो देशमा कतिजना त अहिले कमाउने अहिले खाने धेरैजनाको जागिरै त्यति 20,000को हुन्छ। अब उसले त्यो फाइन गलत चाहिँ नगर्नुहोस्, हेर्नुहोस् ट्राफिक नियम पालना गर्नुपर्छ, तर यो चाहिँ अलिकति अचकाली नै फाइन भयो। तर हामी मुद्दामा हौँ, हामी यो मुद्दामा कुरा गरिरहेको हुनाले तपाईँले यसरी
अनि सरकारको विरुद्ध तपाईँहरू बोल्न डराउनुहुन्छ अरे?
सरकारको विरुद्ध बोल्न किन डराउने हामी?
च्याप्प समात्छ नि त सरकारले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट समात्यो।
अब हेर्नुहोस्, समात्नेले तपाईँले नबोल्दै पनि गएर लुकाएर समात्छ, हेर्नु यदि तपाईँलाई समात्नै छ भने होइन। तर अब केही चिज काहीँ अन्याय भइरहेछ, त्यहाँ गएर हामीले चाहिँ यो अन्याय भयो है,
भनेपछि सरकारले गरेको राम्रो हो, सुकुम्बासीलाई समातेको राम्रो हो।
कहाँ राम्रो, मैले त्यो राम्रो भनेकै छैन नि। अभिव्यक्ति दिन पाउँछ, अराजक भएर अभिव्यक्ति दिन चाहिँ काहीँ पनि मिल्दैन। हेर्नुहोस्, अराजक उहाँहरू हुनु भएको छैन, तैपनि समात्यो भने त्यो चाहिँ दादागिरी।
अहिले सुकुम्बासी त्यो होल्डिङ सेन्टरमा सन्नाटा छाएको छ। एक त सरकारले छोडेर जाऊ भनेको छ, अर्कोतिर मान्छे समात्दै राखेको छ, अर्कोतिर खाना पनि छैन, बर्खा लाग्यो, पानी छिरेको छ। अनि तपाईँहरू चाहिँ
हो, हामीले पनि अब यो चिजमा कुरा उठाइरहेछौँ, हामीले सक्दो भने
बोल्नु पर्यो, सरकारलाई घचघच्याउनु पर्यो।
घचघचाइरहेछौँ र त यहाँ आइरहेछौँ त, हामी सरकारलाई घचघच्याउन त यहाँ आएछौँ। अब तपाईँहरू नै भन्नुहुन्छ नघचघच्याउँदा तपाईँहरू डलर खाएर बस्नुभयो भन्नुहुन्छ, घचघच्याउन आउँदा किन आइस भन्नुहुन्छ। हामीलाई पनि त थोरै सास फेर्ने टाइम दिनुहोस् न है। अब यहाँनिर एउटा मुद्दा लिएर आएको,
तपाईँले भने सासै फेर्न पाउनु भएको छैन।
तपाईँले सासै फेर्न दिनु भएन अहिलेलाई चाहिँ।
माइती घरमा सास फेर्न आउनु भयो क्या तपाईँ त्यसो भए?
तपाईँले नयाँ टाइटल पाउनु हो, बधाई छ तपाईँलाई।
ल बहिनी, तपाईँ जेनजी होइन?
धन्यवाद।